नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा। प्रवेशद्वारबाट भित्र छिर्ने बित्तिकै भक्तजनहरूलाई बाजाको सुन्दर धुनले स्वागत गरिन्छ। गण्डकी कोटीहोम सम्बन्धी मेरो यो पाँचौं भिडियो हो। यसभन्दा अघिका सुन्दर भिडियोहरू पनि हजुरहरूले हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा गएर हेर्न सक्नुहुनेछ। भक्तजन साथीहरू कोही आफ्नै तालमा रमाइरहनु भएको छ। श्रद्धालु भक्तजनहरूको घुइँचोले खुट्टा राख्ने ठाउँ नै छैन गण्डकी कोटीहोम भित्र।
मेरो च्यानल पनि सब्सक्राइब गरिदेऊ है।
म उहाँको फ्यान हो गाइस, साथीहरू म उहाँको फ्यान हो है। ल सबले सब्सक्राइब गरौँ, सब्सक्राइब गरौँ है सबैले, सेयर नि गरौँ, लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु।
च्यानलको नाम
Subedi Harish creation.
Okay, thank you.
Welcome.
हरि पापै मोक्ष। हात जोडेर कैलाशपति महादेव आए तिम्रै छेउ।
कैलाशपति महादेव आयौँ तिम्रै छेउ, पापै मोक्ष महादेव आयौँ तिम्रै छेउ।
पशुपतिनाथ भगवानको, गुप्तेश्वर महादेवको, होमेश्वर महादेवको, तालबाराई माताजीको, विन्ध्यवासिनी।
जय हो, जय हो, जय हो।
कर्म पवित्र हुन्छ त्याग गरे।
गण्डकी कोटीहोममा दानवीरहरूको घुइँचो लागिसकेको छ। दान दिने, प्रमाणपत्र लिने, सम्मानित हुने कार्यक्रम पनि चलिरहेकै छ।
अधिकारी है आदरणीय विशेष आग्रह छ र धेरै धेरै सम्मान सहित अहिलेका लागि भने हाम्रो बिचमा पाल्नु भएको छ। जय होस्।
धन्यवाद सर, मिठो आवाजको धनी आध्यात्मिक व्यक्तित्व प्रिय भाइ। र यहाँ मैले सम्झिनु पर्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरी रोइला गीतहरू गाएको छु, त्यही रोइला भाका।
हे तपाई हामी भेट भएको यो पवित्र हाम्रो दिन, हे लैजाऊ कृष्ण पार, हे विचित्र हो संसार, विचित्र हो संसार, लैजाऊ कृष्ण पार, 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 विचित्र हो संसार, लैजाऊ
कोटीहोमका सङ्कल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्ति महाराजबाट कथा वाचिका राधिका र अन्य भक्तजन र दानवीरहरूलाई पुष्पवृष्टिबाट सम्मान गरिरहनु भएको छ। दृश्य निकै सुन्दर छ यहाँ।
विशेष गुप्तेश्वर महिला जागरण समाज, गुप्तेश्वर महिला जागरण समाजलाई धेरै धेरै सम्मान।
दानवीरहरूको लर्को लागिरहेकै छ, अविरल रूपमा लागिरहेकै छ।
धेरै खट्नु भएको छ यहाँको यो फिल्ड निर्माण गर्दाखेरि र यहाँ कोटी होम सञ्चालन गर्नुभएको छ। आदरणीय गुरुवर्गलाई जोरदार ताली बजाइदिनु होला। हाम्रो
अब दान दिने दानवीरहरूको पङ्क्तिमा आउँदै हुनुहुन्छ आँधीखोला गाउँपालिका अन्तर्गत मडुवा, जो पोखरा बसोबास गर्नुहुन्छ। मडुवा पोखरा सम्पर्क मञ्चका महिला दिदीबहिनीहरू बाजाको तालमा नाच्दै गाउँदै कोटीहोममा दान दिनको लागि आउँदै हुनुहुन्छ। उहाँहरूले कोटीहोममा दान गरेर मानव सेवा फाउन्डेसनको आजीवन सदस्यता समेत प्राप्त गर्नुभएको छ। धन्यवाद महिला दिदीबहिनीहरूलाई।
परात्परतरा आज भगवतीको स्तुति गर्दै हुनुहुन्छ श्री वसुदेवजी महाराज। गुरु श्री नारदजीको सत्सङ्कल्प गराएर श्रीमद् देवी भागवत गर्दै 15 दिन युद्ध चलिसक्दा पनि हार जित भए। 15 दिन पश्चात यता श्रीमद् देवी भागवत ठिक सुरु भई 9 दिनको 27 दिनको दिन यस्तो विशाल महायज्ञ गर्ने यस्ता विशिष्ट व्यक्तित्वलाई एकपटक जोरदार तालीले सम्मान गरौँ त। जति ताली बजाए पनि सम्मान पूर्ति हुँदैन हजुर। यस्तो विशाल कर्म हेर्नुहोस्, नेपाल आमाको काखमा बसेर हामी नेपाल आमाको त्यो पनि कहाँ बसेका छौँ? मुक्तिनाथको द्वारमा बसेका छौँ। गण्डकी नदीको छेउमा तटमा नजिकै शालग्राम भगवानलाई छोएर आएको हावाले हामीलाई पनि छुने स्थानमा बसेका छौँ। श्वेत गण्डकी बगेर कलकल बग्ने गण्डकीको पानीको आवाज सुन्न पाएका छौँ। गुप्तेश्वर महादेवलाई शिरमा धारण गरेर बस्न पाएका छौँ। परेको धुवाको सुगन्धित वासनालाई जीवनमा ओतप्रोत गराउँदै वासना लिँदै यो सत्सङ्ग रूपी गङ्गामा गोता लाउन पाएका छौँ। अब संसारको सबै तीर्थ घुमेको फल यही पाउनु भएको छ तपाईँहरूले। गायत्री आमाको कृपा हेर्नुहोस्, सबैभन्दा ठुलो महामन्त्र वेदको सार भनेकै गायत्री मन्त्र हो हजुर। जो महामन्त्रको सानिध्यतामा।
भोलि भन्न।
हार्दिक अनुरोध गर्दै सभानायकका रूपमा आसन ग्रहण गर्दै हुन निवेदन गर्न चाहन्छु। UK Science and Welding WYDYSW अध्ययनरत छात्रा। बाफ्रे बाप, एकपल्ट जोरदार ताली। म मञ्चमा आउँदा नानी ल, र धेरै धेरै सम्मान छ, धेरै मायाको चिन्ह प्रदान गर्दैछौँ। हाम्रो दाताहरूको आगमन भइरहेको कुरा जानकारी गराउँदै एउटा विशेष घोषणा पनि गर्छु म। एकचोटि राधे राधे भनौँ त सबैले। को ठुलो धनले धेरै ठुलो त को हुन्छ र? उहाँको एकादशीको दिनमा विशेष सम्मान हुनेछ, विशेष आग्रह, विशेष सम्मान। 5 लाखको खाता खोल्नु माताजी आजबाट हजुरको आगमन भएर हो कि त्यस्तै लाग्छ हामीलाई। श्रेष्ठ बाबु काजी श्रेष्ठ।
धर्मको उथल पुथल गर्नेछु म यहाँ।
पल पलमा वापस रुदन गराउने छु यहाँ। रे मेरा समस्त ब्रह्माण्डका भविष्यको सन्तानहरू, म दासको शासन गर्ने समय आएको छ। लाई अघिदेखि मैले कुरिरहेको छु, त्यसको चाप्टो पाउलाई बाणको यही तरवारले काटेर खेलच्याङ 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 बनाउने समय आएको छ।
ओहो,
अरे बेटुबेका, मेरो मार्गमा दुश्मन बनेर आयो। मैले शासन गर्ने यी पाइला टेकेका यी भूमिमा
राज्यमा आएर मलाई नै कोहोस् भन्दैछ। जहाँ उत्तरमा हिममा मेरा यी सोझा सिधा सारा प्रजाहरू अहिलेसम्म सुख शान्तिपूर्ण बसिरहेको छ। मेरो राज्यमा काटमार, हत्या, हिंसा केही पनि हुने छैन।
केटा केटी आए, अब हेरौँ कसको आउँछ मर्ने पालो। आक्रमण!
अहिले यहाँ सन्ध्याकालीन आरती आरम्भ भएको छ। भक्तजनहरू आरती कार्यक्रममा सहभागी भइरहनु भएको छ। अब आदरणीय कथा वाचिका राधिका दासीज्यू आजको कथा वाचन कार्यक्रम समाप्त भएपछि यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ। भक्तजनहरूले कथावाचिका राधिका दासीज्यूलाई श्रद्धा र भक्तिका साथ विदाई गर्नुभएको छ। मेरो यो कोटीहोम सम्बन्धी यो पाँचौँ भिडियो हो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो युट्युब च्यानल सुवेदी हरिसी क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि मेरो यो कोटीहोम सम्बन्धी भिडियो अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।